तपाईँ निशानको क्लास टिचर, बानी बेहोरा कस्तो थियो?
हजुर।
रेगुलर थियो कि थिएन? होमवर्कहरू कस्तो?
क्लासमा ऊ रेगुलर थियो, होमवर्क पनि रेगुलर नै गर्थ्यो। एभरेज स्टुडेन्ट थियो, धेरै ट्यालेन्ट पनि होइन, विक पनि होइन। पोजिसन चाहिँ त्यही 7th 8th पोजिसनमा आउँथ्यो।
ए, कहिलेकाहीँ तपाईँको त्यो घरतिर अलिकति घरको समस्याले झगडा हुने हिसाबले स्कुलमा आएर निराश हुने त्यस्तो खालको बिहेभ थियो थिएन?
त्यस्तो कहिले पनि देखिनँ मैले।
थिएन। अरू त्यसको आनी बानीहरू यसो हेर्दाखेरि?
हेर्दाखेरि बच्चा चाहिँ एकदमै राम्रो नै थियो, त्यस्तो आनी बानी चकचके पनि होइन, एकदम नर्मल राम्रो स्टुडेन्ट नै थियो।
ए, त्यो यहाँ स्कुलमा भर्ना भएको कहिले थाहा छ तपाईँलाई?
त्यो त मलाई पनि थाहा भएन, म पनि धेरै वर्ष भएन, त्यही 2 वर्ष जति भयो होला स्कुल आएको।
त्यस तपाईँ 2 वर्षदेखि निरन्तर।
2 वर्षदेखि देखेँ। त्यो पनि म यो इयरमा चाहिँ उसको क्लास टिचर बनेँ, पोहोर साल चाहिँ क्लास टिचर चाहिँ थिइनँ।
जस्तै अब यो त आइतबारको कुरा हो, तपाईँको शुक्रबार त्यस्तो केही उसको बानी आचरण केही याद छ?
हजुर। शुक्रबार केही पनि थिएन, एज ए नर्मल ऊ क्लास लिएर अझै ट्युसन पनि भ्याएर नै त्यही 5:15तिर गएको थियो।
ए, त्यो एक्स्ट्रा एक्टिभिटीहरू चाहिँ के थियो उसको?
एक्स्ट्रा एक्टिभिटी स्काउटमा इन्भल्भ थियो।
हजुर,
अरू पनि राम्रो थियो एक्स्ट्रा एक्टिभिटी, जस्तो इसिए एक्टिभिटिजहरूमा पनि एकदमै राम्रो बच्चा थियो।
मम्मीहरूले कहिलेकाहीँ स्कुलमा आउने के छ कस्तो छ मेरो बच्चा भन्ने कहिले बुझ्ने गर्नुभएको?
त्यस्तो त त्यही रिजल्ट टाइममा मात्रै कहिले भेट हुन्थ्यो प्रायः, नत्र भने चाहिँ होइन। अब अहिले म क्लास टिचर चाहिँ अहिले नै भएँ, होइन भने रिजल्ट डेमा पनि अब 4 क्लासमा अर्कै क्लास टिचर हुनुहुन्थ्यो है, अनि उहाँसँगै कुरा हुन्थ्यो प्रायः। मैले चाहिँ यो इयरको रिजल्ट डेमा पनि मैले भेटिनँ।
भनेपछि तपाईँ त्यो होमवर्कहरू जस्तो प्रायः उसले गरिरहन्थ्यो कि
होमवर्क चाहिँ एकदम रेगुलर हुन्थ्यो।
जे होस् राम्रो थियो? हस्, धन्यवाद।
मैले त ला छैन है, भोगे मात्र।
मैले त खानु त
निशानसँगै सँगै पढ्ने हो?
हो।
तिम्रो साथी हो?
अँ।
निशान कस्तो थियो?
निशान राम्रो थियो।
हो, तिमीसँग सँगै मिल्ने साथी हो?
अँ।
स्कुल जहिले पनि आइरहन्थ्यो?
आउँथ्यो।
अनि तिमी कहिलेदेखि पढ्न थालेको निशानदेखि? निशानसँग सानैदेखि हो कि पछिबाट?
अलि पछिबाटै हो, 5बाट पढेँ।
5बाट आएको हो यहाँ? ए, अनि त्यो निशानले के भन्थ्यो तिमीलाई अरू?
निशान चाहिँ नर्सरीदेखि पढ्यो भन्थ्यो।
के भन्थ्यो?
त्यही के खेल्ने बारेमा कुरा गर्थ्यो।
हो, राम्रो थियो होमवर्क सबै जहिले गर्थ्यो?
अँ, गर्थ्यो।
क्लासमा कुन पोजिसनमा थियो?
9th।
9th पोजिसनमा। राम्रो स्टुडेन्ट थियो।
एकचोटि हात पनि काटेको थियो मोबाइल नदियो भनेर
हातमा के भएर काटेको थियो? कसले नदिएर रहेछ?
मम्मीले।
ए हो। अनि तिमीले के गरेको थियौ त्यसपछि, के भन्यो?
त्यसपछि ऊ आयो स्कुलमा टाका लगाएर आएको थियो।
अनि तिमी निशानसँग सँगै खेल्ने हिँड्ने हो? निशान कस्तो थियो?
राम्रो थियो।
राम्रो थियो। अनि त्यसपछि निशान सधैँ स्कुल आइरहन्थ्यो?
कहिले कहिले आउँथेन बिरामी भएर।
ए, बिरामी भएर आउँथेन? त्यो होमवर्क सधैँ जहिले गरिरहेको हुन्थ्यो?
कहिले कहिले गर्थ्यो, कहिले गर्दैन।
गर्थेन। अनि होमवर्क नगर्दाखेरि के भन्थ्यो त?
बिरामी भएको छ भन्थ्यो। अनि काहीँ गर्छ भने म यहाँ गर्थेँ भन्थ्यो।
स्कुल जहिले आइरहन्थ्यो?
कहिले कहिले एब्सेन्ट हुन्थ्यो।
कहिले कहिले एब्सेन्ट हुन्थ्यो? किन एब्सेन्ट हुन्थ्यो भन्थ्यो कि तिमीलाई?
अब बिरामी भएर कहीँ गर्थ्यो त्यस्तै।
अरू तिमी यो अस्ति सँगै स्कुल आएको हो, तिमी सँगै आएको हो?
होइन, म अगाडि आएको थिएँ।
सन्डे।
सन्डे म अगाडि आएको थिएँ।
सन्डे तिमी अगाडि आएको थियो। अनि कहिलेकाहीँ तिमीलाई होमवर्क गरिदेऊ भन्थ्यो भन्थेन कि सिकाइदिन्थ्यो कि के सिकाइदिन्थ्यो?
सिकाउँथ्यो।
ट्यालेन्ट थियो मान्छे हो। अनि तिमीले थाहा पाएपछि कहिले थाहा पाएको तिमीले निशानलाई त्यस्तो भयो भनेर?
हिजो
हिजो
4 बजीतिर।
कसले भनेको?
मरेको भनेको कि किडन्याप भएको,
किडन्याप भएको
किडन्याप भएको बिहान पर्खिथियो भनेको थियो।
हो। अनि त्यसपछि तिमीले थाहा पाएपछि के गर्यौ त? दुःख लागेन?
लाग्यो, रोएको पनि थियो।
हो। ए, तिमी रोएको पनि हो हिजो?